अहिले हामी दुईजना आयौँ, दुईजना शनाखत गऱ्यौँ। यहाँ चाहिँ हेर्नुभयो यो राजनीतिक गैर राजनीतिक जिम्मेवार व्यक्तिहरूद्वारा अब यस्ता चाहिँ प्रवृत्ति लोकतन्त्रमाथि हनन गर्ने, यो जुन पार्टीमा जुन माथिदेखि नै यो बनाएको छ कि कसैलाई चाहिँ बन्न नदिने, बने पनि उसलाई एस्ट्याब्लिस हुन नदिने।
लगै छ रिजर्भ।
अब अरू ठाउँमा अब आजको हिजोदेखि निर्वाचन आयोग हामीलाई पार्टी फुटाएर गरिसके पछाडि अनि यति भइसके पछाडि अब आजदेखि अब यस्तो चाहिँ यहाँ शनाखत गर्ने ठाउँमा 4 जना 5 जनालाई पठाएर, पिठुलाई पठाएर अब यस्तो हिसाबले गर्ने त भोलिका दिनमा उहाँहरू पनि कसरी यसरी राजनीतिक अव्यवहारिकता हेराउनु भयो भने आज उहाँ हेराउनु भयो, भोलिका दिनमा त राष्ट्रिय अध्यक्ष पनि कहीँ जाँदाखेरि उहाँमाथि पनि हुन सक्छ नि त।
मेजबान।
त्यसकारण चाहिँ यस्तो अराजनीतिक गतिविधिमा नलाग्न म सबै साथीहरूलाई आग्रह गर्छु। लोकतन्त्रमा जसलाई जहाँ बस्न छ त्यसको आफ्नो स्वतन्त्रता छ, आफ्नो बोल्ने राइट्स छ, आफ्नो जाने राइट्स छ। त्यो राइट्स अनुसार सबैले आफ्नो आफ्नो ठाउँमा जान सक्ने ऊ छ, रोज्नु पनि सकिन्छ। त्यसकारण चाहिँ यसमा कुनै अन्यथा लिनुपर्ने स्थिति छैन। अब हेर्नुहोस् न, अब बिस्तारै आउँदै हुन्छ। अहिलेको माहौलमा अब हेर्नुहोस् न, अब यिनीहरू चाहिँ कुन स्तरसम्म गिरेको छ त्यो हेर्नुहोस्। अब लोकतन्त्रमाथि नै प्रहार गरिरहेछ, जो आइरहेछ त्यसलाई चाहिँ गाली गलोज, दुर्व्यवहार यस्ता गर्ने स्थिति यो राजनीतिकमा यो कहाँसम्म जायज हो?
हाँ, तो ओकर बोले के कि गाड़ी लगे जाए पड़तै कि टिकट होतै सोचल सर के मान लगे साथी से उनका साथी साथी सब एलै और 12 घंटा के बाद भाव कि तो अब वही 2 घंटा के बाद गलती अभी
किनभने अब जायज कसलाई, मलाई कुन अब भाइ भाइमा असमण्डा हुन्छ, भाइ भाइमा छुटेर जान्छ। यो पार्टीबाट अर्को पार्टीमा गयो भने अथवा अर्को पार्टीमा शनाखत गर्यो भने यस्तो व्यवहार चाहिँ अराजनीतिक व्यवहार चाहिँ यो कतै राम्रो होइन र यो लोकतन्त्रको लागि राम्रो सन्देश पनि होइन। अब हेर्नुहोस्, बिस्तारै हेर्दै जान्नुहुन्छ, पक्षमा त धेरै छ, तर सुन्दैछु बिहानदेखि सबैलाई अपहरण गरेर राखेको छ, अपहरण शैलीमा राखे, दोहोर दबाब, सबैलाई धम्की, अब धेरै छ सबै। अब त्यो धम्की सहेर बस्ने मान्छे बस्या होला, जो नसके अब मान्छे त्यो छ।